पैसा दिएको छैनस् भने पनि माग्छ हौ।
हो ला छिर्दैन त हौ। खै डोरीमा यस्तो गरेर झुन्डिएको यस्तो गरेर केक चाहिँ भक्कु खान पाइने रहेछ। हेलो एभ्रिवान, नमस्ते सेवारो साथीहरू, तपाईँहरू सबै पनि मेरो युट्युब फ्यामिलीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु साथीहरू। आज चाहिँ मेरो छ ब्लग चाहिँ सोमबारे बजारको। सोमबारे बजारमा आज हामी चाहिँ घुम्नु जाँदैछौँ। त्यहाँ चाहिँ एकदम राम्रो राम्रो सामानहरू सस्तो सस्तो पाउँछ भन्ने सुनेको थियौँ हामीले, तर म चाहिँ अहिलेसम्म गएको थिइनँ। जाने जाने भन्दा भन्दै जानु पाएको थिइनँ। आज चाहिँ हामी जाँदैछौँ, यहाँ दिदी र बहिनी जाँदैछौँ। हाम्रो बुहारी पनि त्यहाँ पुगिसकेको छ, पुगेर अघि कल आइसक्यो दिदी छिटो आउनु भनेर। ल त साथीहरू, त्यहाँ पुगेर म तपाईँहरूलाई सबै भिडियो एक सय एक भिडियोहरू प्रत्यक्ष रूपमा राख्ने नै छु। त्यति बेलासम्मको लागि चाहिँ भिडियोलाई हेरेर साथ दिनु होला। ल सुने, म निकाल्न अगाडि म टिकट लाउनु पर्दैन। झन्डैले यहाँ ठोक्यो हाम्रो, झन्डै आज दिन दह्रो रहेछ, झन्डै यहाँ स्कुटी ठोक्यो।
कस्तो निकालिदिएको त सट्टै ल्याइहालेको त हौ।
साथीहरू, हामी चाहिँ अब सोमबारे आयो, मन्डे मार्केट लागेको।
उपर जान।
सोमबारे बजार के भन्नु है, मन्डे मार्केट भन्नु न अलिक स्ट्यान्डर्ड सुनिन्छ नि त। मन्डे मार्केटमा हामी लाग्दैछौँ सपिङ गर्नको लागि। हेरौँ कस्तो कस्तो सामान पाउँछ, मन पऱ्यो भने किनी पनि हाल्ने, मन परेन भने चाहिँ यसो घुम्नुहुन्छ, यसो एक्सपिरियन्सको लागि भए पनि हामी जाँदैछौँ साथीहरू।
काटेको त देखिरहेको छु त नि। उसले रोक्नु पऱ्यो नि त, त्यो दिदी झर्छ, झर्नु पाउनु पऱ्यो नि त सुरुमा।
साथीहरू, अहिले चाहिँ फेरि यो होइन असोज लागेदेखि ट्याक्क असोज स्टार्ट भएदेखि 1 गतेदेखि चाहिँ गर्मी यस्तो गर्मी छ धरानमा, के भन्नु है। घाम पनि 7वटा होइन, अब चाहिँ 12वटा लागेको जस्तो छ। आज 7 गते भइसक्यो होइन असोजको। गर्मी यति साह्रो छ, यति साह्रो छ हाम्रो धरानमा चाहिँ। अहिलेको अवस्थामा चाहिँ 12वटा घाम लागेको छ। तपाईँहरूकोतिर चाहिँ कति कतिवटा घाम लागेको छ भनिदिनु होला। राम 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 राम। दसैँको चहलपहल पनि भयो।
यहाँ ऐना सार्दैन हौ मेरो ऐना कहाँ
हँ, दसैँ लाग्यो भन्छ खोइ त हो भने सबै बजारहरू त सुनसान छ त, सबै सोमबारे बजारले तानेको हो कि क्या हो कस्टमरहरू त। सोमबारे बजार चाहिँ यही हो साथीहरू। हामी चाहिँ आइपुगेको छौँ, अब यहाँ स्कुटी पार्क गर्दैछौँ। भाँडाकुँडा पनि पाउँदो रहेछ। आमामामामामामा, घाम चाहिँ पोलेर मऱ्यो हौ। यहाँ त बजार रहेछ नि त, बजार खै अब
खै रूपा त्यो
खोइ कुन त अब यहीँ हो नि। भानुचोक त सुनसान छ, यहाँ पो रहेछ त मेला त। यस्तो छ साथीहरू मन्डे मार्केट।
यो कालो भन्नु
ओए रूपा, दिदी र म कता दोकान जस्तो भएर भित्र बसिरहेछस् त अनि।
हेर्नु न सामीलाई हुन्छ
अँ,
तुना चाहिँ अर्कै लाउनुपर्छ।
म त कुन चाहिँ दोकाने रहेछ भनेको। भ्लग बनाएनस्? कसम होला, मलाई चाहिँ गर्मीले घामले गरेर हेर्नै मन लागेन भगवान्।
के के किनिस्?
मैले पेन किनेको हेर्नु न, 250मा। त्यसको पेन कसले लगेछ कि एकजनाले, मलाई पो पैसा दिएको छैनस् भन्यो, माग्छ हौ।
हो,
पैसा दिएको नि त, अनि कराइदिएको, अनि
कतिको अरे यो?
250।
250को प्यान्ट अरे साथीहरू, 250, 250को। तपाईँहरूलाई पनि राम्रो राम्रो सस्तो सस्तो सामान किन्नु छ भने सोमबारे बजारमा आउनुहोला।
पानी ल्याउनु भएन?
अह, म चाहिँ हेर्नु पाएको छुइनँ यहाँ घामले गरेर।
टिका लागेर अनि के भिडियो बनाइराख्नु भएको?
अब हेर्छु नि त।
दिदीले चाहिँ लुगा पेन छाम्दै हुन्छ।
मलाई हुने त पाउँदैन यहाँ त, मेरो एउटा थाहै पनि अट्दैन।
दिदी यहाँ दामी दामी छ त तपाईँलाई हुने वान पिसहरू।
पर पर जाउँ, ऐ पर जाउँ, आइज।
300को 500को जोडी होइन, उहाँ दामी दामी छ, 500को जोडी 600को जोडी। हेरिदिनु त।
कति राम्रो 50
यस्तो त के लग्दिनु हौ, वान उयो हो नि त, तलदेखि माथिसम्म मुत्नु गाह्रो हुन्छ।
राम्रो छ त हौ। भाइले क्या यसरी रूपा गइरहेको छ सोमबारे बजारमा, तिमीहरू पनि जा अरे। फोन बोकेको छैन त्यसले, अनि पिङ्क कलरको भेस्ट र कालो सुरुवाल लगाएको छ, खोज्दै खोज्दै जा अरे।
तपाईँलाई हुने हुने खालको छ हौ,
कसरी गोटा हौ यिनीहरू चाहिँ?
500को जोडीहरू। यहाँ हेर्नु न, एउटा भेस्ट क्या छामीलाई जामा कस्तो राम्रो लागेको थियो कि, तर
राम्रो छैन। ओभर भएर म चाहिँ यहाँ दोकानेसँग भित्र, ए चस्मा झरो,
कुद्दा लाउने हाफ प्यान्ट अरे एउटा दुसन दाइलाई कस्तो हुन्छ?
यहाँ भित्र पसेर छान्दैछु म चाहिँ साथीहरू, कपडा छान्दैछु।
बहिनी 300मा दुईटा त्यहाँको, 300को दुईटा
राम्रो चाहिँ राम्रो राम्रोहरू पाउने रहेछ होइन, तर एकदम मिहिनेत गर्नुपर्ने रहेछ, आफै खोजेर आफै छानेर गर्नुपर्ने रहेछ।
बहिनी तिम्रो यहाँ राख्दैन भएन नि, फेरि फेरि लग भन्ला हौ नि।
गाइजहरू, म चाहिँ यहाँ कपडा छान्दैछु, यति बनाइसकेँ मैले छानेर।
यो रिसाउने भाबीकोमा आउनु भन्नु नि।
यो रिसाउने भाबीको यहाँ हेर्नु, यो रिसाउने भाबी यहाँ कसैलाई चाहिन्छ कुद्दा लाउने हाफ प्यान्ट, कसैलाई लाउने सुद्धा लाउने हाफ प्यान्ट, कुद्दा लाउने हाफ प्यान्ट अरे, कसैलाई सुद्धा लाउने, कसैलाई मुद्दा लाउने, के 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 हाफ प्यान्टको नामहरू पनि।
मेरो बुढोलाई कुद्नु चाहिँ छैन कहिले, फेरि फेरि कुद्नु चाहिँ छैन कहिले पनि है। 400 भयो है।
आम्मामामा गिदी नै दुख्यो भगवान्, त्यसैलाई बिहे यतै चिच्याउँछ उतै चिच्याउँछ। सामानहरू यति किने साथीहरू।
कसरी सबै मिलाइदियो।
यहाँ भाबीले रिस उठेर आज झन्डै राम धुलाइदिए।
1800 हो, 1800 भयो।
मेरो पेन्ट साट्नु पर्यो बहिनी।
के भयो रे? मैले के गरेँ रे? सोमबारे बजारमा आउँदा चाहिँ झोला चाहिँ बोरा बोकेर आउनु पर्ने रहेछ, सस्तो लाग्यो, धेरै किनिँदो रहेछ कि।
700 भन्नुहोस् एउटाको कति पर्यो?
यहाँ यति भइसक्यो गाइजहरू, हेर्नु न यहाँ
बोडीको 700 भन्नुहोस् एउटाको।
एउटाको 350।
मामा लानु
हेर्नु कस्तो राम्रो राम्रो छ। लुगा ट्राई हुँदैछ यहाँ चाहिँ।
भयो एउटा लानु होला है।
राम्रो भयो।
यहाँ छ, यहाँ छ, मोबाइलमा सर्च हिर्काउनु, यसको दाम कति छ? यो हाफ प्यान्ट।
निक्लेको बाई बाई।
गाइजहरू, अब हामी चाहिँ सोमबारे बजारबाट निस्किसकेको।
अब ए हो त निक्लेको बाई बाई भनेको नि सोमबारेलाई।
के त बाई बाई हौ, अब निस्केको मात्रै। गर्मी ओभर भयो, सकिएन। आम्मामामामा, आफै छानेर निकाल्नु पर्ने रहेछ, सकिएन। अब यहाँ कता हौ, अँध्यारो अँध्यारो। अब चाहिँ हामी खाजा खाने साथीहरू यहाँ ठमेल मोमोमा। यहाँ आयो, यहाँसम्म आएर ठमेलको मोमो नखाए त कुरै भएन। के हो, रसी पनि हौ म त। भ्लग बनाएको हौ
खै बिर्स।
म, बल्ल आज आएको, म अर्को पालि आउँछु ल। ल ल, छ्या, म हाल्दिनँ, भरे काटेर हाल्छु।
ल ल ल।
टाउको दुखेर मरेँ। कस्तो भयो अनुहार?
कहाँ गएको होला यो? हेर्न, आमामामामा, रातो पिरो।
तपाईँकोमा त अझै राम्रो पाउँछ अनुहार भन्नु न।
अब चाहिँ हामी कहाँ जाने?
मेरो हातमा कस्तो छ?
यसले यहीँ किनेर यहीँ लगाइहाल्यो यसले।
350को त्यहीँ फेरिदिएको मैले। राम्रो रहेछ दिदी,
घाँटी कालो भएर आम्मामा हेर्न।
जिन्सको भन्दा त यही ठिक हुने रहेछ हौ।
अब चाहिँ हामी खाजा खान गएको साथीहरू यहाँ ठमेलमा।
अब अर्को पालि म यस्तो
यहीँ खोलेको हेर न एउटाले चाहिँ।
ए केही हुँदैन, अब हाम्रो घर जाने हो।
अँ, हामी त जाने नि घरे त।
अनि के त, मलाई भान्चोकसम्म पुऱ्याइदिनु ल।
हामी चाहिँ अब खाजा खानु लागेको। अनि आज चाहिँ हाम्रो दिदीको जन्मदिन पनि हो होइन। अब केक लाने, अनि केक लगेर पर घर जाने। अनि खासै बर्थडेमा त्यस्तो ठुलो के छैन पार्टी चाहिँ, यसो केक काटेर हल्का सेलिब्रेसन मात्रै गर्ने हामी। अब चाहिँ गर्मीले सकिएन साथीहरू, केही गर्नु सकेन। अब खाजा खाने अनि घरतिर लाग्ने। बाँकी भिडियो चाहिँ म घरमा पुगेर राख्ने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ चाहिँ हेर, एउटा चाहिँ लुगा यहीँ कोट्याउनु थालेको सबै। के हो त्यो चाहिँ? मैले त केही खासै केही लिइनँ, नानीहरूलाई लिइदिएको। अब के के लिएँ भनेर भरे देखाउने छु।
यहाँ भिडियो गरिराख्नु भएको छ।
अँ,
350 है यो चाहिँ।
350को 3, 350को राम्रो हो यतिको। घर बस्दा लाउनु ठिकै हुन्छ। यो लुगा फेरि फेन्सी सपतिर गयो भने कम्तीमा पनि 800-900 त भनि नै हाल्छ होइन। 1200-1300 भन्छ, यसो डिस्काउन्ट सिस्काउन्ट गर्दाखेरि 800-900 त भनि नै हाल्छ। अरू के के लिस्? यसको पो सपिङ दह्रो भएछ त हौ। मैले त केही पनि लिइनँ, म त त्यो भाबीसँग रिस उठेर बाजेर झन्डै कुटिदिएँ।
पानी भएर डरेर यता आउँदो रहेछ चिनेर।
मेरो चाहिँ यो फोनको घरिघरि अगाडिको क्यामेरामा राम्रो क्लियर आउँछ होइन, घरिघरि के हुन्छ हुन्छ क्या। फाइनली हामी चाहिँ अब खाजा पनि खाएर निस्किरहेको।
बाई बाई। अब
के बाई बाई
होइन, ठमेल मोमो हाउसले
बाई बाई गरेको गरेको। यसलाई कुदाउनु दिएको होइन, त्यो घरबाट निस्केको ठिक्क गेट पर झन्डै टक्क बाइकसँग ठोकायो, मुटु नै चुङ भयो। हामी चाहिँ यहाँ 3जना चढिरहेको छौँ। ट्राफिकले भेट्यो भने चाहिँ हामीलाई यहाँ
मार्ने पर्छ, मार्ने।
3जना, 3 people in the scooty.
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को।
आम्मामा, कसरी चाहिँ भुँडी सानो पार्नु हौ?
म त फलामभित्र छु भनेर उखाल्नु भयो भने त झर्छ है।
गाला घाला त के भयो होला लडेर है।
कुनै कुनै चाहिँ महँगै छ है लुगा फेरि है त्यहाँ।
कुनै कुनै सस्तो छ, कुनै कुनै सनब्लक त लगाएको छु, कुनै कुनै महँगो छ। तर जस बाहिरभन्दा धेरै नै सस्तो छ। बाहिर एउटा आउने पैसाले चाहिँ सोमबारेमा चाहिँ दुइटा आउँदो रहेछ है, आउँदो रहेछ।
आउँछ।
र हामीले घर बस्दा लाउने अब नर्मल सुरुवालहरू अब बाहिर पनि 250 300 भन्छ होइन, त्यहाँ सोमबारेमा चाहिँ 300को चाहिँ दुइटा जोडी दिँदो रहेछ। सस्तै हो यतिको, तर घामले त नसकिने रहेछ है। हामीलाई यहीँ उतार्दे,
ल ऐना
यहाँ उतार्दे, अनि हामी यहाँबाट केक लाँदै लाँदै जाने। हामी चाहिँ अब दिदी चाहिँ घर जान्छ, म चाहिँ यहाँबाट बुहारी र म चाहिँ अब म उता माइती जाने। भरे दिदीको बर्थडे गर्ने भन्दा त मम्मीले अनि केक लिएर आइज भन्नुभएको थियो। म चाहिँ अब यहाँ म र बुहारी चाहिँ केक लगेर घर जाने साथीहरू। दिदी चाहिँ भरे आउँछ। अँ, सबैले जाने। ल जाउँ। गएमै मेरो पनि सामान हालिस्।
बाई बाई। यहीँ छु त।
जाउँ हामी काटे पुल पर त्यो सिधै कहाँबाट लान्छ? बरकोट जाने बाटोबाट लान्छ होइन? अँ, पर बरकोट जाने बाटो होइन त, त्यहाँबाट लानु ल। त्यहाँबाट पर केक पनि किन्नु छ हौ। अँ, केक दोकानमा रोकिदिनु ल। आइज।
अब हामी चाहिँ यहाँ दिदीले केक किन्दै हुन्छ। ए
हजुर, यो पाउनुभयो।
कति हो
ब्ल्याक फरेस्ट 600 रुपियाँ, व्हाइट फरेस्ट 650, भेनिला 500।
यो? गरिदिनु न यो ल, यो राम्रो।
सबैभन्दा मिठो यो हुन्छ हौ। अनि यो नाम हेर्को न, यहाँ उयो छ, भ्लग छ दुईजनाकै।
हजुर, भर्खर मेरो मात्रै छ, भर्खर सुरु गरेको मेरो।
ए के हो नाम चाहिँ?
मिना श्रेष्ठ।
हाम्रो पनि गर्नु ल।
हुन्छ।
दिदीको के अरे पो राईनी प्रतिमा
रानी भर्खर आयो। कति छ सब्सक्राइबर?
मेरो त धेरै छैन, कति पनि छैन।
मिना श्रेष्ठ होइन, हामी गर्छौँ। के छ भिडियोहरू हालेको होला नि त, हामीलाई पनि गर्नु
हालेको।
हामी पनि भर्खरै हो, मेरो त 200 छ।
ल। मेरो चाहिँ रूपा राई 51 ल, सजिलै छ।
हुन्छ। मेरो मिना श्रेष्ठ 49 छ।
मिना श्रेष्ठ ल। हामी यहाँ ह्याप्पी बर्थडेको टोपी।
कस्तो देख्यो गाइस?
छिर्दैन त हौ, टाउको ठुलो भएको के भएको?
चस्मा खोल्नु न।
मेरो चाहिँ बर्थडे होइन है साथीहरू, नझुक्किनु होला, मेरो दिदीको चाहिँ बर्थडे हो। अहिले त राम्रो खालको आउनु थालेछ अहिले बर्थडेको क्याप पनि है, लगिदिने एउटा कि फोन राखिदियो।
ए।
हाम्रो चाहिँ केक पनि किनिसक्यौँ, अब हामी घर गएको केक कटिङ चाहिँ भरे हुन्छ, अनि डान्स पनि हुन्छ। अनि घरमा गएर हामी के के पकाउँछौँ के के पकाउँदैनौँ, केक मात्रै काट्छौँ खान्छौँ। छुट्टी भएको मान्छेको के को बर्थडे गर्नु, यो 43 वर्ष पुगेको मान्छेको यसो आमाको मन होइन, आमाले चाहिँ ल्याइदिएन भनेर चाहिँ काट्नु आँटेको, केही छैन खास आज।
आयो।
छोटो
गाइस घर आइपुगेँ म त, घरमा आउनु बित्तिकै सलक्कै भएँ म त, अब मर्छु होला।
मेरो टाउको देखिएन हौ, टाउको देखिएन।
यहाँ हामी त गल्लीमा बसिरहेछौँ। यसले त्यसको लुगा कति कोट्टाको ठाउँमा मोमो मोमो खाएको, त्यहाँ पनि कोट्टाको कोट्टाको गर्छ। ला के पड्केको,
कस्तो छ?
मलाई चाहिँ किन दिएको छैन?
के पड्केको?
सामीलाई हौ ऊ। आमा कस्तो छ सामीलाई?
ए म त राम्रो छ।
राम्रै छ,
राम्रो छ, राम्रै छ।
राम्रै।
बाहिर किन्नु भने 500-600 पर्छ।
आमामामामा भगवान्।
सबै।
लगाउनु
Only 250 rupees for
200 होइन हौ,
ल यो चाहिँ म लाउँछु,
कति? ए
150।
ल यो चाहिँ म लाएँ, यो चाहिँ म लाएँ, कलर मन पऱ्यो।
only 150 rupees for this half pant.
यो तिनवटा चाहिँ दिदीले किनिदिएको क्या।
एकदम सस्तो लाग्यो यो चाहिँ मलाई, राम्रो छ।
यहाँ त सुनचाला देख्छ भनेर।
अनि यो चाहिँ मलाई के भन्छ, जिम जाँदा लाउने, यो चाहिँ ओन्ली 100।
दिदी मैले यस्तो किनेको 250मा। हान्दिनँ हान्दिनँ।
Exercise भयो, एक्सर्साइज एक्सर्साइज।
बुलेट बुलेट
दाजुहरू पनि टाउको घुमाइदिनु।
यसको यसलाई चाहिँ है आमामामा हेर्नु न यहाँ गाइजहरू, हेर्नु त यहाँ।
रिमोट कहाँ छ दिदी? टाउको घुमाएर हेर्नु, टाउको
नानी राम पोथिनेनी भन् त, पोथिनेनी होइन, यस्तो भन्न, राम राम भन त। ए हेर्दैछ क्या मान्छे साथीले, उयो के भन्छ नानी, अडियन्सले हेर्दैछ क्या। राम पोथिनेनी, यो फिल्मको हिरोको नाम हो क्या, राम पोथिनेनी।
राम मात्रै भन्दा हुँदैन।
राम भन्दा त रामचरण पनि छ नि त, अनि कुन हिरो भन्ने बुझिँदैन त। अनि यो फिल्ममा कुन हिरो छ भन्यो भने राम भनिस् भने कुन को राम, रामचरण भनेर भन्छ नि, राम पोथिनेनी भन्नु परेन।
ए मद्रासी, मद्रासी हिरो जो भयो भने मतलब छैन।
अनि तारुले चाहिँ, अनि तारुले चाहिँ तारु राम के अरे? के गरेको त्यस्तो? जेठी छोरीको जन्मदिनमा चाहिँ यहाँ आफै दुःख गर्दै हुनुहुन्छ, आफै पकाउनु हुने अरे, हामीले पकाएको मिठो लाग्दैन अरे,
मिठो लाग्छ, मिठो लाग्छ, आफै गरेको
आफै पकाउनु हुने अरे, आफै पकाएर खुवाउनु हुने अरे। अनि तपाईँ त आज त यति बेला जन्मेको छ, यति बेला दिदी जन्मेको थियो कि थिएन?
थियो। कति कति भएछ?
अहिले 6 बज्नु आँट्यो।
जन्मेको थिएन नि, कहाँ बच्चा रहेछ?
यति बेला जन्मेको थिएन? तपाईँको टिल टिल भइरहेको थियो बुढी।
ए मर्नु आँटेको थिएँ, 3 दिन 3 रात झुन्डेको झुन्डेको छु, डोरीमा झुन्डेर बिजोग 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 हरि बिजोग थिएँ।
अनि कति ट्याक्क कति बजे जन्मेको अरे?
बाख्रा हुल्ने बेला भनेपछि त्यस्तै 7:30 होला नि।
बाख्रा हुल्ने बेला जन्मेको अरे हाम्रो दिदी चाहिँ।
बाख्राहरू कुखुराहरू कक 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 बास बस्न आँटेको थियो, त्यो बेलामा जन्मियो नि।
टाइम हेर्नु भएन?
त्यति न घडी न रेडियो न मोबिल।
ल साथीहरू, आज चाहिँ मेरो
3 दिन 3 रात टक्रक्कै डोरीमा यस्तो गरेर झुन्डेको, यस्तो गरेर बिप्लट उल्टो जन्मिनेले पनि नागो
कसरी झुन्डिनु भएको अरे दोरीमा?
यस्तो यस्तो यसरी बस्नु नहुने, सिधा हुनु नहुने, माथि डोरी बाँधेर यसरी डोरीमा यसरी यसरी झुन्डेको, यसरी 3 दिन 3 रात टक्कै जन्मेको यो।
त्यस्तो दुःख पाउनु भयो जेठी छोरी जन्मिँदा?
अहिले पनि त्यस्तै खुङ्खार पिरो दिन्छ। यसले दिएन, यसले दिएन, अनि छोराले अलिक दियो, कान्छी छोरीले दिँदै दिएन। अहिलेसम्म त्यसले मलाई आइया बनाएकै छैन। फेरि त्यो जन्मेको 3 घन्टासम्म साथी नझरेर फेरि यता विनोद भन्ने दाइलाई, अयबा दाइलाई लगेर हात हालेर साथी निकालियो। त्यो दाइको अनुहार हेर्नु नपरोस् भन्ने लाजले त्यो दाइ मऱ्यो।
हेर्नै नपरी मरि पनि गयो।
किन लाज लाग्यो? ए हात छिरायो भनेर।
मेरो कान्छी छोरी पाउँदा हो बियर खानुभन्दा सजिलो।
अनि हाम्रो यस्तो गाइजहरू, हाम्रो मम्मीले भन्नुभएको चाहिँ यस्तो अरे होइन, पेटमा हुँदाखेरि जुन छोराछोरीले धेरै दुःख दियो नि होइन, व्यथा लागेकोदेखि लिएर पेटमा आएकोदेखि लिएर जुन छोराछोरीले धेरै सतायो त्यो छोराछोरीले चाहिँ पछि जन्मेर पनि ठुलो भन्छ पनि त्यो छोरीले चाहिँ एकदम सताउँछ अरे भन्नुहुन्छ।
ठुलै भन्छ नि सताउँदो रहेछ। कुट्नु पिट्नु नगरे पनि नि कुनै न कुनै एङ्गलबाट चाहिँ।
टेन्सन दिइरहेको छ अरे होइन, त्यसको त्यो छोराछोरीको चाहिँ पिर सधैँ भइरहेको छ अरे, त्यसो भन्नुहुन्छ। अनि मैले चाहिँ अलिअलि सताएँ अरे, दिदीले चाहिँ एकदम भुँडीमा पनि सतायो, 3 दिन व्यथा लागेर सतायो अरे होइन, अहिले पनि सताउँछ अरे। त्यस्तो नराम्रो पाराले चाहिँ होइन, त्यसको चाहिँ टेन्सन लागिरहेको छ अरे। अनि यो कुरा चाहिँ मलाई पनि हो जस्तो लाग्छ होइन साथीहरू, किनकि मेरो पनि एउटा छोरी होइन, मेरो छोरी पनि पेटमा आएदेखिको पाउँदासम्म पनि मैले कुनै दुःख पनि भोगिनँ, मलाई केही दुःख पनि दिएन, व्यथा पनि लागेन, व्यथा नलागिने जन्मेको। र त्यो छोरी चाहिँ अहिले 18 वर्ष भइसक्यो, त मलाई त्यस्तो पिर दिने सताउने चाहिँ गरेको छैन, ज्ञानी नै छ अहिलेसम्म चाहिँ।
मेरो कान्छी छोरी जन्मिनु त बाबै बियर खानुभन्दा सजिलो हो, बियर खानुभन्दा सजिलो जन्मेको मेरो कान्छी छोरी त बाबा।
अनि अहिले
सबभन्दा ज्यादा दिने चाहिँ मेरो ठुलै छोरी हो, सबभन्दा त्यसलाई चाहिँ टेन्सन दिन्छु।
अनि मैले अहिले पनि दुःख दिन्छु त तपाईँलाई,
दिँदैन नि दिनु त, र पनि अब टेन्सन त हुन्छ नि त मलाई, टेन्सन चाहिँ दिइराख्नु।
के को टेन्सन हुन्छ अब?
मेरो कान्छी छोरी
ए भेना पऱ्यो, भेना पो हुनु, खोइ भेना पर्सना चाहिँ। ए happy birthday to you, happy birthday to you, happy birthday to दिदी, happy
हात मिलाउन।
Dear Prasanna दिदी, happy birthday to you.
birthday to you. यो चाहिँ अब बर्थडे कटिङको लागि रेडी हुँदैछ। Happy birthday Prasanna.
हाले
कहिले खुसियाली मुकेशको बर्थडेमा किन हुँदैन, कति केक काटेर पनि नगएको।
हात पक्रे फुपूजीकोमा। Happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday to Prasanna, happy birthday to you. Happy birthday to you, happy birthday to you. बर्थडेमा सबै खाइदिनु न।
अब जहिले मेरो बर्थडे हो, चाउरी साग म मात्रै खान्छु भयो।
बाबा त कन्ट्रोल नखाऊ है, दे दे यसलाई भक्कु दे।
कसलाई? तपाईँलाई?
किन मलाई चाहिँ भक्कु?
अन्त जाडो खाँदैनस् त अनि।
जाडासी नखाँदा पनि फाइदै रहेछ गाइज, केक चाहिँ भक्कु खानु पाइने रहेछ।
खै म।
भएन। हस् त साथीहरू, आजको लागि चाहिँ मेरो भ्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भ्लगहरू कृपया कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि बाई बाई।